दर्शक महानुभावहरू, यहाँ चाहिँ लाख बत्ती प्रज्वलन भइराखेको छ।
सुरु भइसक्यो यता पनि लाखबत्ती बाल्ने काम सुरु भयो। एउटा हिन्दूहरूको धार्मिक प्रचलन हो यो, होइन। अब लाखबत्ती बालेर चाहिँ अब पुण्य कमाउने भन्ने पुण्य।
उत्तरतर्फ लाखबत्तीको लागि तयारी गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ।
लाखबत्ती बाल्नका लागि चाहिँ यो तयारी भइरहेको छ।
भागमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। रोडको उत्तर भागमा गइदिनु हुन हार्दिक अनुरोध गरिन्छ।
यो चाहिँ लाखबत्ती बाल्ने तयारी भइरहेको छ। जुन अहिले यो लाखबत्ती दीप प्रज्वलन गर्न आँटेको छ नि, यसको चाहिँ के हुन्छ, यसको महिमा चाहिँ के छ?
अब यो लाखबत्तीको महिमा भन्दा पनि यो चाहिँ कस्तो भन्दा एउटा हिन्दूहरूको धार्मिक प्रचलन हो यो, होइन। अब लाखबत्ती बालेर चाहिँ अब पुण्य कमाउने भन्ने, पुण्य कमाउने, अब देशमा अथवा गाउँमा अथवा परिवारमा एउटा शान्ति छाओस्, मनोकाङ्क्षाहरू पुरा होस् देवताको नाममा भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ आज चाहिँ मा जगत जननीको नाममा चाहिँ लाखबत्ती बाल्न लागेको छौँ। हामीले चाहिँ हामीलाई चाहिँ सम्पूर्ण प्राणीहरूलाई चाहिँ शुभ्य फाव्य होस्, राम्रो होस् भन्ने त्यसले चाहिँ हामीले।
त्यसको उद्देश्यले चाहिँ यो लाखबत्ती प्रज्वलन गर्न आँट्नु भएको छ।
हजुर।
अलिकति यो मा जननी भनौँ न, मा जगत जननी मन्दिरमा चाहिँ नि एउटा यसको किंवदन्ती अलिकति थोरै बताइदिनु न, के छ यसको?
अब हुन चाहिँ पहिले चाहिँ सुरु यो जुन खरानीको रूप दुईवटा देख्नु भएको छ नि, यो सानसानो नै हुँदाखेरि चाहिँ यहाँ चाहिँ धामीहरू आउँथ्यो अरे कि, यतातिर खेत थियो अरे।
पहिले चाहिँ यो के थियो अरे? ओ हो हो।
अनि त्यो धामीहरू आउँदाखेरि चाहिँ हाम्रो खेतको धान माडियो भनेर चाहिँ काट्नु खोज्नु भएछ यो, होइन। काट्नु खोज्दाखेरि चाहिँ धामीहरूले के भन्नुभएछ भने तपाईँहरूले यो रुखको फेदमा चाहिँ देवी बसेको छ, तपाईँहरूले यहाँ काट्नुभयो, तपाईँहरूले यो काट्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदम नराम्रो हुन्छ यहाँ भन्ने हिसाबले त्यो रुख बढ्दै बढ्दै गयो। अनि त्यही किसिमले चाहिँ पछि चाहिँ अब ठुलो हुँदै जाने क्रममा पछि चाहिँ यहाँको बालीहरू त्यहाँ चढाएर मात्रै खाने चलन हुन थाल्यो त्यहाँ। त्यसो गर्दै गर्दै गर्दाखेरि अब यही गाउँको मान्छेहरूले मात्रै पूजा गर्दै थिए पहिले देवी थान मानेर। अनि पछि 12 नम्बरतिरबाट 16 नम्बरतिरबाट पनि यहाँ आएर पूजा गर्न थाल्नुभयो। पूजा गर्दै गर्ने क्रममा यो सबै गाउँ थियो यहाँ। 41 सालमा ठुलो बाढी आयो। बाढी आउँदाखेरि चाहिँ यहाँको बस्ती सबै उहाँ पारिपट्टि छारेको सबै यो
यता वारीपट्टिको बस्ती चाहिँ पारी।
यहाँ बस्ती थियो, यो बस्ती सबै पारी छारेको हो। अनि पारी छारिसकेपछि अब यहाँ चाहिँ के भन्दा अलिकति ओझेलमा पऱ्यो क्या, यो मन्दिर चाहिँ ओझेलमा पऱ्यो। अब पूजापाठ गर्नुहरू आउने पनि कम्ती, पछि चाहिँ अब यतातिर बिडी सिटी कुट्ने ड्रगिस्टहरू आउने, होइन, घारी भयो क्या। घारी भइसकेपछि अब 12 नम्बरको हाम्रो एउटा समिति छ त्यहाँ, त्यो समितिले चाहिँ संरक्षण गर्नुपर्छ भनेर उहाँहरूले ढुङ्गाको गाह्रो लगाएर सानो घेरेर गर्नुभयो।
पहिले सानो गाह्रो थियो।
हजुर, घेर्नुभयो। अनि हेर्ने क्रममा त्यहीँ नै उहाँहरू आउने, संसारी पूजा गर्ने गर्दै गर्दाखेरि चाहिँ भक्तजनहरू बढ्दै बढ्दै अब गए। भक्तजनहरू बढ्दै जाँदाखेरि के हुन थाल्यो भनेदेखि अब यहाँ जस्तो बाढी गयो, यहाँ माथि पहिरो गयो, अब यो चाहिँ अब यहाँ अलिकति चाहिँ फोहोर मैला भयो, त्यो कारणले चाहिँ यहाँ चाहिँ यो क्षति हुन थाल्यो भनेर चाहिँ धामीहरूले चाहिँ भन्न थाल्यो, धामी झाँक्रीहरूले भन्न थालिसकेपछि यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरोमा चाहिँ पछि आएर अब यो रुख छ नि अहिले ठुलो, यहाँको पहिलेको बासिन्दाहरूले भन्दाखेरि यहाँ कुनै पनि किसिमको त्यस्तो घटना हुन लाग्यो भने राति 12 बजे बाघको गर्जना आउँथ्यो अरे क्या यहाँनिर। सिंहदेवी पनि भन्दो रहेछ, अनि त्यो भएर यहाँ सिंहदेवी मन्दिर पनि भन्दो रहेछ। अनि अब यहाँबाट चाहिँ अहिले पनि देखिन्छ नाग सर्पहरू रुखमा हिँडिरहेको देखिन्छ अहिले पनि।
अहिले पनि।
अस्ति यहाँ एक हप्तासम्म यहाँ बस्यो एउटा सर्प।
यिनी।
यिनी हामी दिनै पछि मात्रै तेर्सो हाँगामा बस्यो बस्यो बस्यो, एक हप्तापछि कता गयो। अनि त्यो भएकोले अनि त्यो माथि पहिरो गयो, पहिरो गइसकेपछि यो माताहरूले के भन्नु थाल्नुभयो भनेदेखि यहाँ चाहिँ नागकुण्ड बनाउनुपर्छ। एउटा नाग, दुई जोडी नाग थियो, जोडी नागले एउटा नाग मारिदियो, कुन चाहिँ पापीले मारिदियो। एउटा नागले चाहिँ एकदमै यहाँ क्षति बिजय गरिरहेको छ, यहाँ चाहिँ नागकुण्ड बनाउनुपर्छ भनेर चाहिँ उहाँहरूले भनिसक्नु भएपछि अनि समिति गठन भयो। अब समिति गठन गर्दाखेरि पनि यहाँ कहानी छ क्या फेरि।
पूजा व्यवस्थापन तथा मन्दिर
सब समिति गठन गर्ने भयो, सबैलाई बोलाइयो, वडा अध्यक्ष 13 को पनि बोलाइयो, यता 20 को पनि अध्यक्ष बोलाइयो। अनि बेला बोलाएर चाहिँ समिति गठन गर्ने भन्दा चाहिँ यही टोलको यतैतिरको 20 को राखौँ होइन, यही खोलाको नजिकको यतैको राखौँ भन्ने कुरो भएर मिटिङमा चाहिँ भित्र माताहरू एकदम कामिरहनु भएको छ, कामेर उहाँहरू बगिरहनु भएको छ,
हो।
केही
एकदम दुःख मनाउ गरेर चाहिँ रुइरहनु भएको छ उहाँहरू, हामीलाई फोहोर भयो, यस्तो भयो, उस्तो भनेर उहाँहरू भएपछि जो जाँदाखेरि पनि स्वीकारै गर्नु भएन क्या। यो अहिले माइकिङ गर्दै हुनुहुन्छ नि एकजना भाइ केशव नेउपाने, उहाँलाई त कुटेर घचाडेर निकाल्नु भयो, त यहाँबाट गइहाल भन्नुभयो। अनि त्यो भएपछि अब हुन त कथा जस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन, अनि सबैले गयो हुँदैन।
हो।
अनि पछि चाहिँ मलाई सबैले तपाईँ जानुहोस् एकचोटि भन्नुभयो। अनि म गएर अनि माता के भयो, हामीबाट गल्ती भयो, हामीलाई क्षमा गरिदिनुहोस्, हामीले के गर्नु पऱ्यो भनेर भन्दाखेरि तैँले मेरो सेवा गर्नुपर्छ भन्नु त्यसरी बक्नु भएपछि अनि मैले त्यहाँबाट अध्यक्ष बनाएर चाहिँ यहाँ गरेँ। अध्यक्ष गरिसकेपछि अब यहाँ संरचना बनाउने क्रममा यो केही पनि थिएन, यहाँ यो केही थिएन। अब वडालाई भने मैले 20 नम्बर वडालाई, 13 नम्बर वडालाई, अनि त्यसपछि नगरपालिकामा पनि पत्रहरू काटेँ, हामीलाई सहयोग भएन केही पनि। अनि नभएपछि के गर्ने त भनेर भन्दाखेरि अनि विदेशमा हुने साथीहरू अनि यतातिरलाई चाहिँ म यस्तो यस्तो गरेर यस्तो गर्दैछु, मलाई सहयोग गर्नु पऱ्यो भनेर चाहिँ मैले सञ्चारमा यो सामाजिक सञ्जालहरूतिर हालिसकेपछि अनि पैसा आउनु थाल्यो, 10,000 5,000 त्यसै गर्दै गर्दै आउनु थाल्यो। आएपछि अनि यो सुरुमा नागकुण्ड बनाउने भनेको नागकुण्ड बनाइयो।
यो बिचको
यो नागकुण्ड बनाइसकेपछि मेयर साहब आएर आफै उद्घाटन चाहिँ गर्नुभयो, उहाँले त सहयोग चाहिँ गर्नु भएन। अनि यो तार जालीहरू वरिपरि घेराउ, यो परको गेट इटलीको मेयर हेमकर्णले उसले चाहिँ पठाइदिनु भएको, उहाँकै नाम छ अलरेडी उता पनि। अनि यो यतापट्टि गेट एउटा हाम्रो चिरञ्जीवी मिश्र भन्ने गुरुले दिनुभयो, एवं प्रकारले कसैले टाली दिनुभयो होइन। त्यसो गर्दै गर्दै अनि यो संरचना यहाँसम्म आएर अहिले चाहिँ पूजापाठ गर्नेहरूको एकदम भिड हुन थालेको छ। यहाँ चाहिँ आएर आफ्नो मनोकाङ्क्षाहरू नपुगेपछि यहाँ आउनु हुँदो रहेछ, मातालाई भेट्नु हुँदो रहेछ, मेरो यस्तो भयो यस्तो भयो भनेपछि उहाँहरूले अब भाकल गर्नुहुन्छ। भाकलहरू गरेपछि कतिको भिसा लागेन के भन्ने हुन्छ। अनि मेरो त पछि आएर भिसा लाग्यो म जान लाग्यो भनेर आउने, कोही चाहिँ उहाँ गएर पैसा पनि पठाइदिने गर्नुभएको छ क्या उहाँहरूले।
ए
अनि त्यही भएर चाहिँ यो अहिले संरचनाहरू त्यसरी बनिरहेको छ सबैको सहयोग दाताबाट। र अहिलेको कुरो चाहिँ अब हामीलाई एकदम अघि भने नि मैले 12 नम्बरको साथीहरूले चाहिँ सानो बनाउनु भएको छ ढुङ्गाको गाह्रो, 4-5 जना भएपछि त्यहाँ चल्न चटपटाउनै नहुने। अनि त्यो भएर अनि मैले चाहिँ
जे अनि रोकथाम गर्नुभएको थियो उहाँ भन्नु पर्यो होइन, उहाँहरूले एउटा छेकाबारा गरेर संरक्षण गर्नुभयो।
हजुर हजुर उहाँले संरक्षण गर्नुभएको हो, उहाँलाई म समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु धेरै धेरै, किनभने उहाँहरूले यहाँसम्म ल्याइदिनु भयो। अनि त्यो भइसकेपछि अनि दाता खोज्ने क्रममा मैले उहाँहरूलाई कुरा राखेँ। अहिले मानवजी हाम्रो मनमाया याखा, उहाँको त मेरो अगाडि अगाडि हो।
मनकुमारी मनकुमारी
अनि मैले भएर यहाँ यस्तो यस्तो छ, यसरी गर्नु पाए हुन्थ्यो भनेर भनेपछि उहाँले हामी फ्यामिलीमा सल्लाह गर्छौँ है त भनेर भन्नुभयो।
परिवार
अनि हुन्छ भनेर भनेपछि अस्ति अनि त्यो जुन भदौ 23 गते नै हामीले सुरु गरेको थियो जेन्जीकै बेला, अस्ति हुनुपर्ने हो, त्यो बिचमा चाहिँ अलिक गाडाङगुडुङ भएर भएन। अनि त्यहाँबाट 3 लाख रुपियाँको सहयोगमा चाहिँ अहिले उहाँहरूले कम्पाउन्ड के अरे वरिपरि ठुलो बनाएर अगाडिको ट्रस लगाइदिएर चाहिँ अनि अहिलेसम्म चाहिँ अब पूजापाठ हुँदैछ।
टसहरू
अब यहाँको संरचना अझ धेरै छ बनिनु, अब टोइलेट छैन यहाँ अहिले होइन। अब यो तलबाट उठाएर एउटा हल बनाउनु पाएदेखि यसो कसैले अब बिहा बटुलो गर्ने भयो भने पनि सजिलो हुन्थ्यो। र अर्को कुरो चाहिँ मैले यहाँ के देखेको छु भने सबभन्दा ठुलो कुरो अब यो सहरी एरियामा चाहिँ पहाडबाट आउने साथीभाइहरू, भाडामा बस्ने साथीभाइहरूलाई चाहिँ गाह्रो के देख्यो भनेदेखि कोही मरिन्छ नि एक दिन त, मरेपछि अर्का घरमा भाडामा बस्नेहरूलाई त गाह्रो हुन्छ। अब उहाँहरूको लागि एउटा किरियापुत्री घर बनाएर चाहिँ अब भोलि गएर त्यस्तो भएपछि अर्का घरमा दिँदैन, त्यो किरियापुत्री घर बनाएर चाहिँ एउटा त्यो बनाइदिएर चाहिँ त्यस्तो भयो भने उहाँहरूलाई चाहिँ सेवा दिन पाए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ सोच भइरहेको छ।
एउटा नि जस्तो अब यत्रो यो भनेको देवी थान होस् जे होस् होइन, यो भन्ने त स्वच्छ ठाउँ हो नि त होइन।
हजुर हजुर
तर वरिपरि चाहिँ होटल व्यवसायहरू छ, रेस्टुरेन्ट भनौँ न होइन। अब त्यो त्यही भएको हुनाले पनि यहाँको देवीको शक्ति चाहिँ अलिकति ह्रास भएको हो कि भन्ने नि यता कता सुन्न सकिन्छ।
अब हो यो चाहिँ अब यो हजुरले पनि ठिक कुरा उठाउनु भयो, यो धेरैजनाले कुरा उठाइरहनु भएको छ यहाँ होइन। यो अब यहाँ मन्दिरमा चाहिँ अब काटमार गर्न निषेध गरिएको छ अहिले होइन, भोगबली निषेध गरिएको छ, तर होटल बाहिर चाहिँ त्यही मासु रक्सी बेच्ने चाहिँ फलो छ।
हो।
अनि तपाईँहरूले यो हटाउन सक्नुहुन्न भनेर भनेको छ। यो चाहिँ के भने माताको कम भयो क्या, एउटा माताको शक्ति हो, यो अटोमेटिक आफै हट्नुहुन्छ उहाँहरू।
बिस्तारै भोलि पर्सि यहाँ चाहिँ मिठाई पसलै मिठाई पसल हुन पनि सक्छ होइन, पसल पसलै हुन्छ। चेन्ज परिवर्तन उहाँहरूले व्यवसाय परिवर्तन गरेपछि भोलि मिठाई पसल पनि हुनसक्छ। अब त्यो बिस्तारै हुन्छ, भर्खर भर्खर 2-3 वर्ष हुँदैछ, भइहाल्यो।
अब नहुनु पर्थ्यो भइहाल्यो होइन, अब बिस्तारै हुन्छ।
हजुर, त्यो चाहिँ छ।
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, thank you.
दर्शक महानुभावहरू, यहाँ चाहिँ लाख बत्ती प्रचलन
सुरु भइसक्यो यता पनि लाखबत्ती बाल्ने काम सुरु भयो।
बेलमा प्रार्थना गरिरहनु भएको छ।
भइराखेको छ।
उहाँहरूले आफ्नो मनमा लागेका
ल ल ल ल ल निस्किँदैछ।
हरेक कुराहरूलाई चाहिँ भगवान समक्ष चढाइरहनु भएको छ।
ल लाखबत्तीको यो राप चाहिँ राप ताप सबैले लिइरहनु भएको छ। पक्कै पनि सबैको मनोकाङ्क्षा पुरा हुन्छ। हेर त, ल यो लाख बत्तीले चाहिँ अब ढुक्क साथले रोग जात टाउको साउको दुख्ने आँखा पनि कमजोर तेजिलो होस् है त। वा सबैले ल है, ल ठिक।